एमसिसी, एम भने त मनी, त्यो मनी के भयो भने यो बुटोलदेखि उता जाँदै गएन, कर्णालीतिर एम जाँदै गएन, यतै वरिपरि त्यो एम यहीँ सकियो, खालि कर्णालीतिर के सिसी मात्रै गयो, त्यो खालि रक्सीका सिसी। म आइमै भने त्यसो होइन, त्यसो आइमै भन्न खोजेँ, मेरो आइमै भन्न खोजेँ होइन, तपाईँ आइमैले भन्न खोजेँ होइन, मेरो आइमै मेरो परिवार है।
सम्बन्धित मान्य सदस्यलाई ध्यान भइसक्यो।
अब म परिवार मैले गरेँ, मैले मेरो परिवार भनौँ, मेरो परिवार।
सम्बन्धित मान्य सदस्यलाई ध्यान आकर्षण भइसक्यो।
अब त्यो हकिकत कुरा, हाम्रो गाउँहरूको कुरा, गाउँहरूको शब्द सुन्नु होला कि यो खाली बोतल सिसी मात्रै जाने, ऋण सबैले बेहोर्नुपर्ने, एमभरि यही वरिपरि काठमाडौँ वरिपरि एम मनी यही वरिपरि रहने, सिसीभरि हाम्रो खोलाउनु जाने। हेर्नुहोस्,
म आफै उदाहरण छु, प्रश्न उठो राजीनामा दिएँ। म अहिले भन्न चाहन्छु, छानबिन गरौँ। दोषी हुँदाखेरि हामी कुनै पनि हिसाबले यस प्रकारबाट भाग्न चाहँदैनौँ। छानबिन समिति गठन गरौँ। यति ओम्नी सेक्युरिटी, बालुवाटार, अर्को के भन्छ अनेक खोपका कुरा म सोध्न चाहन्छु।
पनि त्यो पनि तयार छ यो सरकार खोज्न, कुन जग्गा कहाँ छ खोज्न तयार। त्यसमा हामी नखोज्ने भन्ने होइन, खोज्न तयार। ओम्नी पनि होला, सेक्युरिटी पनि होला, बालुवाटार पनि होला, ललिता निवास पनि होला, सबै होला।
म सोध्न चाहन्छु रसुवा जग्गा प्रकरण, म सोध्न चाहन्छु सर्लाही र माता तीर्थका जग्गा प्रकरणहरू। हामी तयार छौँ सभामुख महोदय। प्रतिपक्ष कहाँ छ भन्ने म भन्न चाहन्छु। प्रतिपक्ष अस्ति स्थानीय तहको निर्वाचनमा कुनै बैशाखी नटेकिकन देख्नु भएन, अरू कसैलाई गुरु नथापिकन नीतिमा, नेतृत्वमा, सिद्धान्तमा, सङ्गठनमा, चुनावमा अरूलाई गुरु नथापिकन देख्नु भएन प्रतिपक्ष कत्रो थियो भनेर।
मैले प्रतिपक्ष कहाँ छ भनेर भनेको छैन। कुनै सन्दर्भको प्रसङ्गको कतै केही विषय हुनसक्छ, प्रसङ्ग समग्रमा होला। मैले प्रतिपक्ष देखिरहेको छु, झलझल्ती देखिरहेको छु।
पदमा बसेर ललकार्न सक्दैन प्रतिपक्षलाई सभामुख महोदय। जवाफदेहिता बोक्ने कि नबोक्ने? प्रश्न उठेपछि राजीनामा दिने कि नदिने? छानबिनको निम्ति सजिलो गर्ने कि नगर्ने? यो जनताको व्यवस्था हो, यो कुनै सामन्तीहरूको व्यवस्था होइन। नेल्टा देख्नु, नेल्टा कसको? सबैलाई थाहा छ, नेल्टा चौधरी ग्रुपको। टाटा नेक्सन देख्नुभयो, त्यो कसको हो? त्यो प्रभाकर शमशेर राणाको। उहाँले जगदम्बा देख्नुभयो, उहाँले अम्बे देख्नुभयो, त्यहाँ जनता देख्नु भएन। चाउचाउ देख्नुभयो, चाउचाउ पनि सी चाउचाउ देख्नुभयो, अर्थात् चौधरी चाउचाउ देख्नु। त्यो रसले होला उहाँले सायद आँखा देख्नु। आँखा देख्नु भएन भने डाक्टर सन्दुक रुइत कहाँ जानु पर्यो सभामुख महोदय? अर्थमन्त्रीले आँखा खोल्नु पर्यो। यी मिठो समाजवादको सारङ्गी अर्थमन्त्रीले रेटेको देखेर उनी छक्क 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 पर्थे होला, किनभने कुरा समाजवादको सारङ्गी समाजवादको रेट्नुभयो, समर्थन रक्षा दलाल पुँजीपतिहरूको केही व्यापारीहरूको गर्नुभयो।
जनता नदेखेको भए कृषिको रूपान्तरण किन? गरिब नदेखेको भए गरिबीको अन्त्यको कार्यक्रम किन? दलित नदेखेको भए गरिबको लागि विशेष कोष सहितको कार्यक्रम किन? बजेट गलत छ भन्ने ठहर भयो भने म कुनै पनि निर्णय लग्न तयार छु।
अहिले त म पनि ऋणी भइसकेँ, अहिले म मात्रै ऋणी छैन अर्थमन्त्रीज्यू, अब मेरो आइमै पनि ऋणी भइसक्यो, के विभिन्न के समूह के के सहकारीबाट मेरो आइमै पनि ऋणी भइसक्यो, के के बहानामा ऋणी भइसक्यो। हेर्नुहोस्, अब बुझ्नुहुन्छ भएको छैन। अब म र मेरो त परिवार ऋणी त भयौँ, अब मेरो छोरो पनि ऋणी भइसक्यो। मेरो छोरो कसरी ऋणी भयो भने पढ्ने अध्ययन ऋण के भन्छ है, अध्ययनको नाममा उयो पनि ऋणी भइसक्यो। हेर्नुहोस्, अब घरको अब बुढाबुढी पनि अब के के बहानामा ऋणी भइसकेका छन् भने अब हिजो एउटा परिवारमा कोही ऋणी थिएनन्, अहिले त लोग्ने ऋणी भइसक्यो, आइमै ऋणी भइसक्यो, उसको छोराछोरी पनि ऋणी भइसक्यो। हेर्नुहोस्, कति गाह्रो छ हेर्नुहोस्। अब यो हामी हरेक वर्ष ऋण घटाउँछौँ भन्छौँ, ऋणको सदस्य घटाउँछौँ भन्छौँ, हरेक वर्ष बढिरहेछ, कति गाह्रो भइरहेछ। यो कुरामा अलिकति अब हामी सबैको ध्यान जान। अब एउटैले अर्थमन्त्रीज्यूले के गर्न सक्नुहुन्छ र? सम्माननीय सभामुख महोदय, मैले पनि अब यसमा त हाम्रो उ नै छ, जिम्मेदारी छैन, तर मैले मेरो आफ्नो ठाउँतिरको मैले खालि अनुभव मात्रै अलिकति सेयर गर्न खोजेँ हाम्रो अर्थमन्त्रीज्यूसँग। यो ऋण उठाउने कुरामा अब म त कस्तो देख्छु भने हरेक वर्ष अब हाम्रो व्यवसायीहरू यो वर्ष त आउने वर्ष त अलिकति ऋण घटाउला भन्छ है, अनि अर्को वर्ष ऋण बढेकै छ, अर्को वर्ष ऋण घटाउँछु भन्छ त्यो व्यापारीले। यो देशको र हाम्रो जनताको यो एउटै रेसियोमा गइरहेको छ क्या। सरकार पनि ऋण घटाउँछु भन्छ, ऋण घटाउँछु भन्छ, अझ बढेकै हुन्छ। तल पब्लिक पनि त्यसै गर्छ। एउटा व्यवसायीले यो साल त म ऋण घटाउँछु भन्छ, अनि त्यो ऋण अर्को वर्ष अझ बढेकै हुन्छ, नत्र व्यवसाय ठप्प भइदिन्छ। कति गाह्रो छ नि, यो त अध्ययन गर्नुपर्ने विषय भइरहेछ। अर्को कुरा, अब हिजो त्यो एउटा गाउँमा ऋणी त कमै हुन्थ्यो है, अहिले त ऋणी बढिरहेको छ। अहिले त म पनि ऋणी भइसकेँ, अहिले म मात्र ऋणी छैन अर्थमन्त्रीज्यू, अब मेरो अब आइमै पनि ऋणी भइसक्यो। के विभिन्न के समूह के के सहकारीबाट मेरो आइमै पनि ऋणी भइसक्यो, के के बहानामा ऋणी भइसक्यो। हेर्नुहोस्, अब बुझ्नुहुन्छ भएको छैन। अब म र मेरो त परिवार ऋणी त भयौँ, अब मेरो छोरो पनि ऋणी भइसक्यो। मेरो छोरो कसरी ऋणी भयो भने पढ्ने अध्ययन ऋण के भन्छ है, अध्ययनको नाममा उयो पनि ऋणी भइसक्यो। हेर्नुहोस्, अब घरको अब बुढाबुढी पनि अब के के बहानामा ऋणी भइसकेका छन् भने अब हिजो एउटा परिवारमा कोही ऋणी थिएनन्, अहिले त लोग्ने ऋणी भइसक्यो, आइमै ऋणी भइसक्यो, उसको छोराछोरी पनि ऋणी भइसक्यो। कति गाह्रो छ हेर्नुहोस्। अब यो हामी हरेक वर्ष ऋण घटाउँछौँ भन्छौँ, ऋणको सदस्य घटाउँछौँ भन्छौँ, हरेक वर्ष बढिरहेछ, कति गाह्रो भइरहेछ। यो कुरामा अलिकति अब हामी सबैको ध्यान जान। अब एउटैले अर्थमन्त्रीज्यूले के गर्न सक्नुहुन्छ र? म आइमै भने त्यसो होइन, त्यसो आइमै भन्न खोजे, मेरो आइमै भन्न खोजे होइन, तपाईँ आइमैले भन्न खोजे होइन, मेरो आइमै मेरो परिवार है।
सम्बन्धित मान्य सदस्यलाई ज्ञान भइसक्यो।
अब म परिवार मैले गरेँ, मैले मेरो परिवार भनौँ, मेरो परिवार।
सम्बन्धित मान्य सदस्यलाई ध्यान आकर्षण भइसक्यो।
अब त्यो हकिकत कुरा, हाम्रो गाउँहरूको कुरा, गाउँहरूको शब्द सुन्नु होला कि यो। अर्को कुरा म यहाँ एउटा एमसिसीको कुरा पनि म जोडिहालौँ। यो एमसिसी हुन त अनुदान हो। अस्ति एमसिसीको बारेमा तपाईँहरूले बोल्न डराउनु भयो। सबैभन्दा पहिले एमसिसी हामी कर्णालीको मान्छे एउटा माननीय एमसिसीको पक्षमा बोल्यौँ र तपाईँहरूले पछि आएर समर्थन पनि सबैले गर्नुभयो। तर भइदियो के भने एमसिसी कस्तो भइदियो भने यो अनुदान त हो, तर ऋण भयो भने के हुन्थ्यो, एमसिसी, एम भने त मनी, त्यो मनी के भयो भने यो बुटोलदेखि उता जाँदै गएन, कर्णालीतिर एम जाँदै गएन, यतै वरिपरि त्यो एम यहीँ सकियो। खालि कर्णालीतिर के सिसी मात्रै गयो, त्यो खालि रक्सीका सिसी, खालि बोतल सिसी मात्रै जाने। ऋण सबैले बेहोर्नुपर्ने, एमभरि यही वरिपरि काठमाडौँ वरिपरि एम मनी यही वरिपरि रहने, सिसीभरि हाम्रो खोलाउनु जाने। हेर्नुहोस्, यस्तो भए हुनाले यो कुरामा पनि हाम्रो मन्त्रीज्यूले ध्यान जानेछ, ख्याल पुर्याउनु होस्। धन्यवाद। यो चुरोट रक्सीमा कर बढ्या छ भन्नुहुन्छ नि, यो त गरिबहरूलाई झन् गरिब बनाउनलाई बढ्या न हो। धनीले त ट्याक्सी तिर्दैन, धनीको त घर घरमा कर अधिकृतदेखि लिएर अब मन्त्री त रक्सी खानुहुन्न होला, कहाँसम्म पुग्छ भने राम्रो रक्सी घरमा पुगिसक्यो, तपाईँ घरमा पुगिसक्यो। योमा असारमा होस्, तिहारमा होस्, दसैँमा हुन्छ, उनीहरूले पैसा तिरेर खाएको मैले देखेकै छैन धनी मान्यहरूले, कर्मचारीहरूले है। पैसा तिरेर खाने भनेका ती मजदुर मात्रै हुन्छ जो बिहान बेलुका चोट त्यसरी तान्छन्, ठर्रा खान्छन् अथवा अलि राम्रो खान्छन्, तिनीहरूले मात्रै कर तिर्छन्। व्यापारीबाट है हाम्रो कर्मचारी र नेता कहाँ त तिनले पैसा तिरेर त्यो महँगो रक्सी खाएको मैले देखेकै छैन। हेर्नुहोस् कि त्यो बिल कार्यालयमा जान्छ, अफिसमा जान्छ, त्यो बिल सरकारले तिर्नुपर्छ। खल्तीबाट पैसा झिकेर खाने भनेका ती मजदुर हुन् जो सडक छाप हुन्, तिनीहरू बिहान बेलुका खाइराख्छन् र उनीहरूको आम्दानी स्रोत झन् घटिराखेका हुन्छ, झन् गरिब भइरहेका हुन्छ।
बितेको हप्ता दिनदेखि जति बेला अर्थमन्त्रीले बजेट पेश गर्नुभयो त्यस दिनदेखि सदनमा हाम्रो पार्टीले खास गरिकन करका दरहरू परिवर्तन गर्दा अनाधिकृत मानिसहरूलाई प्रवेश गराएको कुरालाई लिएर निरन्तर प्रश्न उठाइरहेका छौँ। जनताले जान्न चाहेका छन्, दिनदिनै नयाँ विषयवस्तुहरू आइरहेका छन्, तर सरकार सञ्चालन गर्ने गठबन्धनका मुख्य नेताहरू, प्रधानमन्त्री यस विषयमा बोल्नु भएको छैन र शङ्काको सुई अब त्यतैतिर फर्किँदैछ। र त्यस्तो स्थितिमा हामी अझै अर्थमन्त्रीले संयमित हुनुहोला, आफ्नो रियलाइज गर्नुहोला भन्ठानेको संसदमा होइन, संसद चलिरहेको बेलामा बाहिर गएर प्रतिपक्ष कहाँ छ भनेर सोध्नु भएछ। प्रतिपक्ष यहाँ छ सभामुख महोदय, हामी यहाँ छौँ र हामी प्रश्न उठाइरहेका छौँ। ठिक हो, उहाँले प्रतिपक्ष देख्नु भएन, पञ्चायतकालमा पनि देख्दैन थिए, किनभने राजतन्त्र थियो र सबै पञ्च मात्रै थिए, त्यहाँ अर्को दल थिएन, त्यहाँ विपक्षी विचार थिएन। अहिले उहाँहरू एकदलीय तानाशाही व्यवस्थाको अभ्यासतर्फ जानुभएको हो र प्रतिपक्ष सदनमा देख्नु भएन। यो संसदीय व्यवस्थाको प्रतिपक्षी दलको मान मर्दन समेत हो सभामुख महोदय। हामी त्यो कुरा स्वीकार्न सक्दैनौँ। हामी चुनौती दिन चाहन्छौँ कि यस प्रकारले यो व्यवस्थाको पनि रक्षा हुन सक्दैन, यो व्यवस्थालाई अझ उन्नत र सुसंस्कृत पनि बनाउन सकिँदैन। उहाँले देख्नु भएन प्रतिपक्ष। देख्नु को भयो त? नेल्टा देख्नु। नेल्टा कसको? सबैलाई थाहा छ, नेल्टा चौधरी ग्रुपको। टाटा नेक्सन देख्नुभयो, त्यो कसको हो? त्यो प्रभाकर शमशेर राणाको। उहाँले जगदम्बा देख्नुभयो, उहाँले अम्बे देख्नुभयो, त्यहाँ जनता देख्नु भएन, वर्ग देख्नु भएन, देश देख्नु भएन। त्यसैले उहाँले प्रतिपक्ष देख्नु भएन। प्रतिपक्ष जनताको साथमा छ। उहाँले चाउचाउ देख्नुभयो, चाउचाउ पनि सी चाउचाउ देख्नुभयो, अर्थात् चौधरी चाउचाउ देख्नुभयो। त्यो रसले होला उहाँले सायद आँखा देख्नु भएन। आँखा देख्नु भएन भने डाक्टर सन्दुक रुइत कहाँ जानु पर्यो सभामुख महोदय? अर्थमन्त्रीले आँखा खोल्नु पर्यो। यो खालको उहाँले भन्नुभयो, प्रतिपक्षलाई माग गर्यो अर्थ मन्त्रालयमा त्यस दिन के भएको थियो म सोध्न चाहन्छु। 5.5 घन्टा 23 जना कर्मचारीको चिहिलबिहिल बनाएर सिए साहेब र भूतपूर्व कर्मचारी अफिसर कहाँ जानुभएको थियो? बिहान 5:30 बजे मात्रै मन्त्रालयमा उहाँहरू हाजिर हुनुभयो र पेन ड्राइभ कसले लग्यो सभामुख महोदय? हामी यो जान्न चाहन्छौँ। यो देशको बजेट निर्माणको इतिहासमा सबैभन्दा अक्षम्य अपराध हो त्यो। त्यस्ता विषयमा कुनै प्रश्न व्यक्तिको होइन, यो देशको समग्र बजेट तलमाथि गर्ने कुरा हो। यसमा हामी सहनशील हुन सक्ने र अरू कुरा बताउन चाहन्छु। पुगेको ठाउँ सानेपा थियो। सानेपा कहाँ पर्छ, कसको छ त्यहाँ, को बस्छन् त्यहाँ, कुरा यस्ता पनि आएका छन्। त्यसैले म भन्न चाहन्छु, कुरा के लिएर आउनुभयो तपाईँले कि एउटै वस्तुको धेरै सत्तापक्षका साथीहरूले नि कुरा उठाउनुभयो, धन्यवाद दिन चाहन्छु म। उही वस्तुको कच्चा पदार्थको दर के गर्नुभयो, उही वस्तुको रेडिमेडको के गर्नुभयो, त्यसले बताउँछ कि यो त कस्तो भयो भने सायद झलकमान गन्धर्व बितेर गए सभामुख महोदय, उनी भएको भए अहिले यति मिठो समाजवादको सारङ्गी अर्थमन्त्रीले रेटेको देखेर उनी छक्क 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 पर्थे होला। किनभने कुरा समाजवादको सारङ्गी समाजवादको रेट्नुभयो, समर्थन रक्षा दलाल पुँजीपतिहरूको केही व्यापारीहरूको गर्नुभयो। ती व्यापारी फेरि कस्ता छन् सभामुख महोदय? हाम्रो देशमा केही यस्ता व्यापारी छन् जो असाध्यै गरिब छ, उनीहरूसित पैसा बाहेक कुनै सम्पत्ति नै छैन सभामुख महोदय, भएको चिजै त्यही हो, पैसा। आज तिनीहरूको सेवामा जनतालाई मारेर, देशको राजस्व मारेर यस खालको कुरा भइसकेपछि हामीले उहाँलाई के भन्ने? अर्को पनि भन्न चाहन्छु, गायत्री मन्त्र जस्तै छ। केही साथीहरूले निरन्तर कुरा उठाउनु भएको छ, यति ओम्नी सेक्युरिटी बालुवाटार, अर्को के भन्छ अनेक खोपका कुरा। म सोध्न चाहन्छु, सिजी को लाइसेन्स प्रकरण म सोध्न चाहन्छु, रसुवा जग्गा प्रकरण म सोध्न चाहन्छु, सर्लाही र माता तीर्थका जग्गा प्रकरणहरू। हामी तयार छौँ सभामुख महोदय, प्रत्येक कुराको छानबिन हुनुपर्दछ, प्रत्येक कुराको जवाफदेहिता लिनुपर्दछ। सार्वजनिक पद धारण गर्ने मान्छेहरूले उन्मुक्तिको माग गर्न सक्दैन, सत्ताको तुजुक देखाउन सक्दैन, पदमा बसेर ललकार्न सक्दैन प्रतिपक्षलाई। सभामुख महोदय, जवाफदेहिता बोक्ने कि नबोक्ने? प्रश्न उठेपछि राजीनामा दिने कि नदिने? छानबिनको निम्ति सजिलो गर्ने कि नगर्ने? यो जनताको व्यवस्था हो, यो कुनै सामन्तीहरूको व्यवस्था होइन, सत्तासीनहरूको व्यवस्था होइन। म चुनौती दिन चाहन्छु, म आफै उदाहरण छु, प्रश्न उठो राजीनामा दिएँ। म अहिले भन्न चाहन्छु, छानबिन गरौँ, दोषी हुँदाखेरि कारवाहीको भागीदार हुनुपर्दछ। सभामुख महोदय, हामी कुनै पनि हिसाबले यस प्रकारबाट भाग्न चाहँदैनौँ। गायत्री मन्त्र नगाउँ, छानबिन समिति गठन गरौँ। यो गर्ने कि नगर्ने, त्यो नगर्ने, जबरजस्ती जबरजस्ती गरेर सत्ता प्रतिपक्ष कहाँ छ भन्ने म भन्न चाहन्छु। प्रतिपक्ष अस्ति स्थानीय तहको निर्वाचनमा कुनै बैशाखी नटेकिकन देख्नु भएन, अरू कसैलाई गुरु नथापिकन नीतिमा, नेतृत्वमा, सिद्धान्तमा, सङ्गठनमा, चुनावमा अरूलाई गुरु नथापिकन देख्नु भएन प्रतिपक्ष कत्रो थियो भनेर। हिजो काङ्ग्रेस कत्रो थियो देख्नु भएन, एमाले कत्रो थियो देख्नु भएन, आज सदनभित्र कहाँ छ एमाले देख्नु भएन, प्रमुख प्रतिपक्षी कहाँ छ देख्नु भएन। यो व्यवस्था हो, जनताको चोइस गर्ने व्यवस्था हो। आजको प्रतिपक्ष भोलि सत्ता पक्षमा पुग्छ, थाहा पाउनु पर्यो सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, हाम्रो दलले गम्भीरतापूर्वक कुरा उठाएको छ कि अर्थमन्त्रीको राजीनामा यो देशले खोजेको छ। अर्थमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्दछ र छानबिनका निम्ति सजिलो गर्नुपर्दछ, छानबिन समिति गठन गर्नु हुनुपर्दछ। त्योभन्दा बाहेक अर्को ढङ्गले हामी जान सक्दैनौँ। पुँजी बजारको पनि कुरा उठ्यो, पूँजी बजारको पनि कुरा उठ्यो, ब्रोकरहरूको त्यसको संस्थागत संरचनाको, त्यसको तालिमको व्यवस्था नभइकन अहिले जम्मै कुरा गएको छ। यति मात्रै म कुरा भन्न चाहन्न सभामुख महोदय, हामी अरू पनि कुरा जोड्न चाहन्छौँ कि हरेक तपाईँले कुराहरू उठाइरहँदा, प्रश्नहरू गरिरहँदा फेरि जोडेर भन्न चाहन्छु, दलहरूमाथि प्रश्न उठाउँदा आफू कहाँ छु? यो दल नेकपा एमाले कसैले किस्तीमा राखेर बनाइदिएको दल होइन, सँगसँगै कुममा कुम जोडेर, काँधमा काँध जोडेर लोकतन्त्रको निम्ति सङ्घर्ष गरेर आएको दल हो। त्यसैले एमालेलाई लर्कार्ने गल्ती नगर्नुहोस्, आफ्नो जवाफदेहिता बोक्नुहोस्, जनताप्रतिको जवाफदेहिता बोक्नुहोस्, राजीनामा दिनुहोस् र उहाँले दिने जवाफ हामी सुन्न चाहँदैनौँ, हाम्रो जनता सुन्न चाहँदैनन्, देश सुन्न चाहँदैनन्। सत्ता पक्षले विचार गरोस् कि उहाँलाई बिदा दिएर यो प्रक्रियालाई सजिलो गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु र हामी यो बैठक बहिष्कार गर्दछौँ सभामुख महोदय। म यो जानकारी हाम्रो दलको तर्फबाट गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू,
बढीको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले हेरफेर हुँदा त्यसमा थपघट पक्कै पनि भएको छ, तर सुरुवात अहिले आएर यो सरकारले गरेको पनि होइन भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। केराउमा किन भन्सार बढाइयो त भन्दाखेरि केराउ सुपारीको कुरा, सुपारीका गत वर्षसम्म हेऱ्यो भने व्यापारी कहाँ कहाँ छन् र ठेक्का कसले दियो, कसले त्यसको बेनिफिट लियो भन्ने कुरा नेपाली जनतालाई जगजाहेर छ। मैले अहिले सम्मानित सदनमा योभन्दा धेरै म भन्न चाहन्न।
र त्यो सुपारीको तस्कर नेपाल एउटा माध्यम भइरहेको सन्दर्भमा त्यसलाई रोक्ने गरी, केराउको पनि त्यस्तै कुरा छ, त्यसलाई रोक्ने गरी गरिएको कुरा, जसले गर्दा हाम्रो डलर पनि बाहिर जाने र तस्करी पनि बढ्ने र खास व्यक्तिहरूका स्वार्थ पूर्ति हुने अवस्थालाई अन्त्य गर्नका लागि सुपारीको के अरे र केराउ लगायतको वस्तुहरूको भन्सार वृद्धि गरिएको छ, जसले गर्दा अब यो निकासी हुन सक्ने अवस्था हुँदैन। त्यहाँ हुँदाखेरि तस्करहरूलाई फाइदा हुँदैन। त्यसले एउटा तस्करीलाई रोक्ने काम गरेको कुरा पनि म गर्न चाहन्छु। हो, चुरोट सुर्तीहरूमा बढाइएको छ। केमा बढाउने? जनताले उपभोग गर्ने वस्तुमा बढाउन सकिँदैन, दैनिक खानेकुरामा बढाउन सकिँदैन, त्यसमा बढाउने कुरा भएन, जनतालाई मार पर्छ। त्यो स्वास्थ्यलाई हानि गर्ने वस्तुहरू, अलिकै विलासिताका वस्तुहरू, रक्सी लगायतका वस्तुहरूमा बढाइएको छ, तर स्थानीय ठर्रा रक्सीमा बढाइएको छैन है। त्यो ठर्रा रक्सीमा कुनै अन्तशुल्क कुनै केही लागेको छैन, तर अरू कुराहरूमा बढाउनै पर्यो। यो राजस्व कहाँबाट ल्याउने, कहाँबाट धान्ने? सरकारको एउटा नियम विनियम अनुसार पनि 2 वर्ष 3 वर्षमा तलब बढाउनु पर्ने, ऐनमा रहेको व्यवस्था त तलब पनि बढाउनै पर्ने, चालु खर्च पनि धान्नै पर्ने, अरू खर्च पनि धान्नै पर्ने, त कुनै वस्तुमा त बढाउनु पर्यो नि। त्यस कारणले बढाउनु परेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अब एउटा वर्गलाई टार्गेट गरेर भन्ने कुरालाई म चुनौती दिन चाहन्छु। कुनै पनि वर्गलाई टार्गेट गरेर होइन, देशको हितमा फलामको सन्दर्भमा म यहाँ कुरा राख्न चाहन्छु। स्पन्ज आइरनमा छुट दिँदा अहिले ब्लेड उत्पादन गर्ने 20औं उद्योगहरू छन्। आज गएर मान्यज्यूहरूले गएर आफै निरीक्षण गर्न सक्नुहुन्छ, 20औं उद्योगहरू स्थापना भएका छन्, जसले फलाममा अब देश आत्मनिर्भर हुँदैछ। धौबाडी भन्ने खानीबाट हामीले उत्पादन सुरु गऱ्यौँ भने त्यो स्पन्ज आइरन पनि कच्चा पदार्थ, त्यो प्रारम्भिक कच्चा पदार्थ पनि ल्याउनु पर्दैन। र निर्माण क्षेत्रमा ढुङ्गा गिट्टी, सिमेन्ट र फलाम तिनवटा कुरा हुँदाखेरि निर्माण क्षेत्रमा आत्मनिर्भर हुन्छ। र हामीसित ढुङ्गा गिट्टी छ, हामीसित सिमेन्ट छ र हामीसित फलाम पनि भयो भने हामी आत्मनिर्भर हुन्छौँ। त्यसले ठुलो प्रगति गरेको छ। अहिलेको विद्युतको खपतबाट तपाईँले विद्युत प्राधिकरणमा गएर सोध्नुभयो भने कति वृद्धि भएको छ, के फाइदा भएको छ भन्ने कुरा स्वतः स्पष्ट छ। त्यस कारणले यहाँ कुनै विशेषलाई टार्गेट गरेको छैन। 15वटा 20वटा कम्पनी एउटैका हुँदैनन्। नेपालमा एउटैले त्यति धेरै फलाम उद्योग चलाउन सक्दैन, त्यसभित्र सबै होलान्, सबै थरी होलान्। त्यस कारणले कुनैलाई पनि गरिएको छैन। केही कुराहरू यो फ्रोजन खालका वस्तुहरू जो वस्तु नेपालमा पनि पाइन्छ, उत्पादन पनि हुन्छ, यहीँको खान पनि सकिन्छ, त्यस्ता वस्तुहरू नआउँदा पनि हामीलाई अहिले नोक्सानी हुँदैन, हाम्रो डलर बचत हुन्छ र हाम्रो देशकै उत्पादनलाई मद्दत पुग्छ भनेर पक्कै पनि बढाइएको छ। त्यसले देशलाई हित, जनतालाई अहित गरेको छैन, हितै गर्छ। माछा लगायतका अन्य कुराहरूमा हामी आत्मनिर्भर हुन ठाउँमा छौँ, त्यस कारणले त्यतातिरबाट बढेको कुराहरू हो। अब कतिपय अलिकति विलासिताका सामग्रीहरू भनेर केही लिस्टहरूमा पर्छन्, त्यस्ता लिस्टहरूलाई पनि थोरै कर बढाइएको कुरा साँचो कुरा हो, बढाइएकै छ। र मध्यम वर्गलाई ढाड सेक्ने कुरा गरिएको छैन। पर्याप्त मात्रामा मध्यम वर्गले प्रयोग गर्ने सबै साधन स्रोतहरूमा त्यो 200 सम्मको मोटरसाइकल, त्यो के अरे 100 किलोवाटभन्दा मुनिका के अरे विद्युतीय गाडीहरू लगायतकाहरूमा पर्याप्तै मात्रामा छुट छ, त्यहाँ कुनै बढाइएको छैन। ती गाडीहरू प्रशस्त मात्रामा 13 प्रकारका गाडीहरू अहिले मार्केटमा छन्, कुनै एउटा कम्पनीको छैन होला। त्यो अध्ययन गर्दाखेरि त्यसका फरक फरक मान्छेहरू होलान्, कुनै विशेषलाई अनुहार हेरेर गरिएको छैन। त्यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र त्यसपछि ऋणको कुरा म अहिले राखौँला। केही वस्तुहरूको बारेमा सेनिटरी प्याडको बारेमा 36% कतै पनि कर लगाइएको छैन, यो झुटा कुरा हो। सेनिटरी प्याडको सन्दर्भमा कच्चा पदार्थमा नि छुट छ मात्रै कुरा भएको के हो भने बाहिरबाट आउने सेनिटरी प्याडको पनि 90% छुट गरिएको। त्यो किन गरिएको मैले यस पूर्व पनि भनेको थिएँ र आज पनि दोहोऱ्याएर भन्न चाहन्छु कि महिलाहरूले माइती घरमा गएर रातो कर माफ गर, यो सरकार रातो कर लगाउने सरकार भनेर त्यहाँ कुनै हेरफेर गरेको थिएन, यो सरकारले गरेकै थिएन। नगर्दा नगर्दै पनि नारा लाएको, त्यो लामो समयसम्म त्यो आन्दोलन चलेको। त्यति बेला यो देशमा सेनिटरी प्याड गर्ने उद्योगी पनि नबोलेका, कुनै मान्यजी पनि नबोलेको, कुनै सरकारवाला पनि नबोलेको र सर्वसम्मत जस्तो उहाँहरू देखिएको अवस्था थियो। उहाँहरूको त्यो अवस्थालाई महिलाहरूको संवेदनशीलता, स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई त्यो मागलाई सम्बोधन गर्नुपर्छ भन्ने लागेर गरिएको कुरा म स्पष्ट गर्न चाहन्छु। त्यसो गरिरहँदा देशका उद्योगहरूलाई मार्ने काम बिल्कुल गरेको छैन। अहिले भएका उद्योगहरूले वार्षिक गरेको उनीहरूले गरेको व्यापारको एउटा हिसाब हेर्दाखेरि 150 करोडसम्मको, 40 करोडसम्मको व्यापार गरेको अवस्था देखिन्छ भने अहिले सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सबै सरकारहरूले खरिद गर्ने त्यहाँ 200 करोड बराबरको सेनिटरी प्याड खरिद गर्ने हाम्रो बजेटहरू विभिन्न ठाउँमा छुटिएका छन्। त्यो देशमै उत्पादन हुने वस्तुलाई मात्रै खरिद गर्ने भन्ने नीति सँगसँगै राखिएको, उहाँहरूलाई आयकर पनि छुट दिइएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले उहाँहरूलाई मार्ने काम बिल्कुल गरिएको छैन भन्ने कुरा पनि यहाँ स्पष्ट हुनका लागि मैले निवेदन गरेँ। अब त्यसपछि यहाँ कुनै मारवाडी अथवा अर्को कुनै कोही जाति हेरेको छैन, के गर्दा देशको अर्थतन्त्र सबल हुन्छ भन्ने कुरा मात्रै ध्यान दिइएको छ र बैङ्कमा पैसा राख्ने लगायतका सुझावहरू जो आछन् त्यो मौद्रिक नीतिहरूबाट सम्बोधन गर्ने भएको कारणले बजेटमा नआएको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब राजस्व सङ्कलन गर्दा अवश्य पनि करदाताहरूलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्ने र त्यो खालको नीति लिनुपर्ने एकदम सही कुरा हो, मान्यजीले राख्नुभएको सही कुरा हो। त्यो खालको नीति लिने र अझ अब फेसलेस होइन, एउटा पेपरलेस गर्नेतिर अगाडि बढिरहेको अवस्था छ। डिजिटल माध्यमबाट घरैबाट कर बुझाउन सक्ने, घरैबाट भन्सार दस्तुर बुझाउन सक्ने व्यवस्थाहरू अगाडि बढिरहेका छन्, लागू भएका छन्। त्यसलाई अझ समग्रमा लागू गर्ने प्रयास पनि भइरहेको कुरा म यहाँ राख्न चाहन्छु। अब त्यसपछि एउटा अर्को विषयवस्तुको कुरा छ यहाँ, के अरे वायर रडको कुरा। वायर रडको कुरामा के भयो भने त्यसमा अहिले 6 महिनालाई पर्याप्त सामग्रीहरू नेपालमा भएको, त्यो उद्योगहरू 3 महिनामा उद्योगहरू, ती उद्योगहरूले नयाँ उत्पादन गर्न सक्ने, अहिले कसैको पनि उत्पादन छैन यहाँ, कोही एउटालाई फाइदा हुने कसैको पनि उत्पादन छैन। 3 महिनामा अरू त्यसमा एउटा पार्ट थप्दाखेरि उत्पादन हुन सक्ने, उता इन्डियाले 15% ड्युटी बढाइदिएको अवस्था, फिनिस गुड त्यो तयारी मालमा घटाइदिएको, कच्चा पदार्थमा बढाइदिएको अवस्थाले स्वतः महँगी त्यता भएको हुँदा त्यसलाई पनि ध्यान दिएर नेपालमै उत्पादन हुँदा नेपालमै अझ सस्तो पनि हुने, नेपालको उद्योग पनि बन्छ भनेर गरिएको कुरा हो। यसमा उद्योगीहरूसँग छलफल भएर उहाँहरूको समस्यालाई समाधान गर्ने गरी पनि छलफल भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब यो सही उद्योगलाई बनावटी उद्योग, रेडिमेड उद्योग होइन, यो तथ्यमा आधारित उद्योग हो। हामी तथ्यमा, डेटामा आधारित उद्योग अरे के अरे जवाब हो यो। त्यस कारणले यो रेडिमेड नभएर म आग्रह गर्न चाहन्छु मान्य सदस्यहरूलाई कि हामीले केही हेरफेर गर्दाखेरि अहिले जे विषय आएको छ यहाँ, अहिले आज एउटा नयाँ कथा आयो, फेरि आज नयाँ कथा पेन ड्राइभ आयो आज है। अस्तिसम्म एउटा मान्छे नाम आएको थियो, आज पेन ड्राइभ भन्ने नयाँ नयाँ कथा बुनेर सरकारको हुर्मत लिने, यो बजेटको लोकप्रियतालाई समाप्त पार्ने र सरकारमाथि हमला गर्ने जो काम भइरहेको छ, यो एउटा बनावटी कथाहरू गरेर सरकार मैले प्रतिपक्ष कहाँ छ भनेर भनेको छैन। कुनै सन्दर्भको प्रसङ्गको कतै केही विषय हुनसक्छ, प्रसङ्ग समग्रमा होला, त्यहाँ मैले प्रतिपक्ष देखिरहेको छु, झलझल्ती देखिरहेको छु है। हिजो सँगै हुँदाखेरि पनि, सत्तापक्षमा सँगै हुँदा पनि साथीहरूलाई मैले देखिरहेको, चिनिरहेको, संविधान विघटन हुँदाखेरि पनि देखिरहेको, आन्दोलनमा गएको बेला पनि संविधान बचाउने आन्दोलनमा गर्दा पनि देखिरहेको, यो गठबन्धन सरकार हुँदा प्रतिपक्ष सँगसँगै छौँ त, देखिरहेको कुरा हो नि, नदेखेको कुरा कहाँ छ र? त कुनै कुनै चुनौती दिएको कुरा हो र? त्यस कारणले त्यस्तो बिल्कुल होइन, त्यस्तो भ्रम नपर्नलाई पनि म आग्रह गर्न चाहन्छु। अहिले त हिँडिसक्नु भएको छ, प्रतिपक्षलाई मैले देखेको छु, चिनेको छु है, र प्रतिपक्षलाई सदनमा सरकारको तर्फबाट गर्ने सम्मान व्यवहार पनि गर्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले त्यो कुरा मैले त्यसरी त्यो सन्दर्भमा त्यसरी मैले भनेको कुरा होइन भन्ने कुरा म राख्न चाहन्छु। आज फेरि नयाँ कथा राखेर अर्को दिनदिनै एउटा कथा बनाएर यो सरकारको बजेटको कार्यक्रमको लोकप्रियतालाई र यसको महत्त्वलाई गिराउने कुरा नगर्दा नै राम्रो हुन्छ। जनतालाई मैले सोध्नुपर्छ।
म जनतालाई सोध्न चाहन्छु, म व्यवसायीहरूलाई सोध्न चाहन्छु, म यो देशका किसानहरूलाई सोध्न चाहन्छु, म यो देशका दलितहरूलाई सोध्न चाहन्छु, म यो देशका गरिबहरूलाई सोध्न चाहन्छु, उनको लागि बनाएको बजेट गलत छ भन्ने ठहर भयो भने म कुनै पनि निर्णय लग्न तयार छु। यो किसानहरूलाई राम्रो गर्नका लागि, गरिबी अन्त्य गर्नका लागि, होइन, दलितहरूलाई एउटा गरिबीबाट र सम्पूर्ण अपहेलनाबाट माथि उठाउनका लागि केन्द्रित गरेका बजेटहरू, औद्योगिक विकास गर्नका लागि निर्माण गरिएको बजेट, देशलाई आत्मनिर्भर बनाउनको लागि निर्माण गरिएको बजेट जनताले गलत छ, यो होइन भनेछ भने मैले मान्नुपर्ने कुरा हुन्छ। त्यसकारणले मैले यो कुरा पनि सँगसँगै म यहाँ राख्न चाहन्छु। अब हिजोका घटनाहरू, आज उठेका विषयहरू कहाँ छन्, त्यो पनि तयार छ यो सरकार खोज्न। कुन जग्गा कहाँ छ खोज्न तयार, त्यसमा हामी नखोज्ने भन्ने होइन, खोज्न तयार। तर कुरा के हो भने अहिले ओम्नी पनि होला, सेक्युरिटी पनि होला, बालुवाटार पनि होला, ललिता निवास पनि होला, सबै होला। त्यो छानबिन गर्ने कुरामा पछि हट्ने कुरा होइन। र अहिले कुनै केही घटना भएको छ भने त्यो पनि छानबिन गर्ने कुरामा पछि हट्ने कुरा छैन। त्यस कारणले त्यसलाई धम्क्याएर भन्दा पनि नधम्क्याएर सहज रूपमा मतलब काम अगाडि बढाउँदा हुन्छ, छलफल गर्दा हुन्छ भन्ने मेरो आफ्नो भनाइ पनि छ। जनता नदेखेको भए कृषिको रूपान्तरण किन? गरिब नदेखेको भए गरिबीको अन्त्यको कार्यक्रम किन? दलित नदेखेको भने गरिबको लागि विशेष कोष सहितको कार्यक्रम किन? युवा नदेखेको भने युवाहरूलाई तालिम सहितको किन? युवा विद्यार्थीहरूलाई 12 कक्षासम्म एउटा आफ्नो दक्षतामा दक्ष बनाउने 12 कक्षा भन्ने किन? तमाम विषयहरू छन्, देखेरै बनाएको। यसले कसैलाई छुट्याएको छैन। व्यवसायीहरूलाई पनि आफ्नो व्यवसायमा अझ अगाडि बढ्नका लागि पनि यसले उहाँहरूलाई उत्साह थपेको छ। र यसले किसान, मजदुर र गरिबहरूलाई पनि आफू स्वरोजगार हुन, आत्मनिर्भर हुन र रोजगारी प्राप्त गर्ने बाटो पनि सँगसँगै खोलेको छ। यस अर्थमा यो बजेट भएको हुनाले मैले यहाँ उठेका विषयहरूमा केही कुराहरू हुन सक्छन्, केही कुराहरू छुटेका हुन सक्छन्। जो टायरको कुरा पनि नेपालमै उत्पादन हुन्छ र नेपालमै छ भन्ने मागहरू छ। यो कुराहरू उद्योग वाणिज्य सङ्घ, CNI लगायतका सबै संस्थाहरूको सुझावहरू पनि छ। उहाँहरूको सुझाव पनि छ, हामीलाई बार बार दिएको सुझाव पनि छ। उहाँहरूका सुझावलाई पनि हामीले ध्यान दिएका छौँ। ती सबैलाई ध्यान दिएर देशको अर्थतन्त्रलाई बलियो बनाउने, अगाडि बढाउने कुराहरू भएको छन्। हुनसक्छ कुनै कहीँ एरर भएको होला, कहीँ कमी भएको होला। कमी भएको ठाउँ छ भने त्यसलाई कमी भएको ठाउँलाई भोलि सरकारले त्यसलाई फेरि के सही ढङ्गले निर्णय गरेर त्यसलाई पूर्ति गरेर जान सक्ने पनि ठाउँ छ। यो कुरा पनि म सँगसँगै राख्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, मैले योमा के राखेँ भने मैले आफ्नो अनुभव मात्र राखेँ। मैले अब यहाँ हाम्रो अर्थमन्त्री हुनुहुन्छ, यो आन्तरिक राजस्व सङ्कलनमा मैले के बुझेको छु भने अब जो सङ्कलन गर्ने मान्छेहरू अफिसहरू निकायहरू हुन्छन् यिनीहरूले राजस्व सङ्कलन भन्दा पनि व्यवसायहरूलाई अलिक बढी तङ गर्ने, दुःख दिने गरेर जसले गर्दा राजस्व कम उठिरहेछ। बरु अब मान्छेहरू अलिक जनशक्ति बढाएर मतलब व्यवसायीहरू कहाँ गएर अलिक सजिलो पारेर राजस्व सङ्कलन गर्नुको सट्टा एउटा व्यापारीले त के भन्छ भने यहाँ आएर लिँदै भए म कति खुसी हुन्थेँ, म 200-400 बढी दिन्थेँ, म 500 हजार बढी दिन्थेँ भन्छ। ऊ त्यहाँ अफिस गएर दिनुपर्दा उसले 5 दिन खर्च गर्नुपर्छ, उसको खर्च कति हुन्छ, व्यापारमा घाटा कति हुन्छ। यसले गर्दा अर्थमन्त्रीलाई के भन्न चाहन्छु, एउटा जनशक्ति बढाउन पाइन्छ, रोजगार दिन पाइन्छ, अर्को राजस्व सङ्कलन राम्रो हुन्छ, अर्को व्यापारीहरू खुसी हुन्छ, व्यवसायीहरू खुसी हुन्छ। यो कुरामा अर्थमन्त्रीले ध्यान दिनु पर्यो एउटा कुरा। अर्को कुरा यहाँ यो चुरोट रक्सीमा कर बढाएको छ भन्नुहुन्छ नि, यो त गरिबहरूलाई झन् गरिब बनाउनलाई बढ्या न हो। धनीले त ट्याक्सी तिर्दैन, धनीको त घर घरमा कर अधिकृतदेखि लिएर अब मन्त्री त रक्सी खानुहुन्न होला, कहाँसम्म पुग्छ भने राम्रो रक्सी घरमा पुगिसक्यो, तपाईँ घरमा पुगिसक्यो। योमा असारमा होस्, तिहारमा होस्, दसैँमा हुन्छ, उनीहरूले पैसा तिरेर खाएको मैले देखेकै छैन। धनीमान्यहरूले, कर्मचारीहरूले है पैसा तिरेर खाने भनेका ती मजदुर मात्रै हुन् जो बिहान बेलुका चोट त्यसरी तान्छन्, ठर्रा खान्छन् अथवा अलि राम्रो खान्छन्, तिनीहरूले मात्रै कर तिर्छन्। व्यापारीबाट है हाम्रो कर्मचारी र नेता कहाँ त तिनले पैसा तिरेर त्यो महँगो रक्सी खाएको मैले देखेकै छैन। हेर्नुहोस् कि त्यो बिल कार्यालयमा जान्छ, अफिसमा जान्छ, त्यो बिल सरकारले तिर्नुपर्छ। खल्तीबाट पैसा झिकेर खाने भनेका ती मजदुर हुन् जो सडक छाप हुन्, तिनीहरू बिहान बेलुका खाइराख्छन् र उनीहरूको आम्दानी स्रोत झन् घटिराखेको हुन्छ, झन् गरिब भइरहेको हुन्छ। अर्को कुरा, जहाँसम्म यो बजेटको स्वागत गर्ने कुरा मैले देखाएको हुँ, पूर्व सरकारले ल्याउँदा को खुसी थिए, कसले पक्ष पोषण गरिरहेको थियो त्यो पनि मैले अहिले पनि झल्झल्दै अनुहार देखेकै छु। अहिले आउँदाको बजेटमा कसले त्यसको पक्ष पोषण गरे त्यो पनि मैले झलझल्दै देखेकै छु। किन भन्नु पर्यो, यहीँभित्रै हुनुहुन्छ तपाईँहरू, सायद आज आउनु भएको छैन होला। कसरी पक्ष पोषण हुँदो रहेछ मैले आँखाले राम्रोसँग देखिरहेको छु हेर्नुहोस् है। त्यसो भए हुनाले अब एकले अर्कोलाई सर्पा खुट्टा सर्पले देखेकै हुन्छ, किन भनिराख्नु पर्यो र होइन। त्यसो भए हुनाले यो कुरामा हाम्रो सरकारले ख्याल पुर्याओस्, राजस्व सङ्कलनमा होस् र यो कर वृद्धि गर्ने कुरामा ख्याल गरोस्। हस्, धन्यवाद।